नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो अवस्था, मुलुकका युवाहरू, मुलुकका नागरिकहरू देश छोड्दै विदेश जानुपर्ने अवस्था र विदेशमा गएर पनि कर्म जानु ब्रह्मसँग भने जस्तै यहाँबाट उता जान्छन्, उता पनि दुःख पाएकै छन्, विमानस्थलमा प्रहरीले दुर्व्यवहार गर्छ, यहाँ बस्दा रोजगारी छैन, नयाँ नयाँ पार्टीहरू नयाँ नयाँ पसल खुलेर आए, ती पनि पुराना जस्तै देखिए, केही गरे पनि समाधान छैन। के नेपाली जनताको भाग्य भविष्यमा अब ग्रहण लागेकै हो कि सम्भव छ अरू कुनै? पुराना पार्टीहरूले वाक्क दिक्क लाए भनेर नयाँ पार्टी आए, नयाँ पार्टीबाट पनि केही भएन, स्वतन्त्र पनि आए, स्वतन्त्रहरूमाथि पनि अहिले निर्मम प्रहार पार्टीहरूबाटै भइराखेको छ। भ्रष्टाचार र कुशासनको कुरा गरेर साध्य छैन, देश किन यस्तो भयो? आजको चुरो कुरोको चुरो बहसमा सिनेकर्मी एवं एकजना राजनीतिज्ञ व्यक्तित्व दिनेश लिङ्देनसँग हामी संवाद गर्दैछौँ। कुनै समय केही भइहाल्छ कि भनेर उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि जानुभयो, तर सम्भावना देख्नु भएन, छोड्नुभयो। केही समय अमेरिका बसेर आउनु भएको छ। के छ उहाँको स्थिति, देशको स्थिति, अमेरिकामा बस्ने नेपाली दाजुभाइको स्थिति? आजको चुरो कुरोको चुरो बहसमा हामी उहाँसँग संवाद गरेर यो तपाईँ सामु जस्ताको तस्तै ल्याउने प्रयास गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा दिनेश लिङ्देनलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। तपाईँले रासोपा छोडेर अमेरिकातिर लाग्नुभयो, अहिले फर्केर आउनु भएको छ। रासोपा छोडेर ठिक गरे जस्तो लाग्यो कि नछोड्या भए हुँदो रहेछ भन्ने पश्चाताप छ कि के छ? यहाँलाई कुनै त्यस्तो अनुभव भइरहेछ? मैले यहाँबाट सुरुवात गरेँ।
त्यस्तो पश्चाताप त किन हुने र, मैले आफू चाहिँ निर्णय गरेर आफू चाहिँ त्यहाँबाट छोड्दै ठिक हुन्छ भनेर एउटा चाहिँ ठोस डिसिजनका साथै मैले त्यो परित्याग गरेको। किनभने रासोपामा त्यहाँ अब ब्रान्ड भएका व्यक्तित्वहरूको उपस्थिति हो त्यो, होइन, कम्पनी जस्तो थियो अथवा एक खालको चाहिँ फिगरहरूको चाहिँ त्यो भिड हो, त्यो पार्टी नै होइन, त्यहाँ अब राजनीतिक कल्चरै थिएन। हुन्छ कि भनेर गयौँ, परिवर्तन अब यहाँबाट सम्भव हुन्छ कि भनेर हामी त्यहाँबाट चाहिँ नि त्यहाँ प्रवेश गऱ्यौँ, गयौँ होइन। तर हामीले त्यहाँ नदेखिएपछि अब त्यो फिगरहरूसँग हाम्रो कुरो मिलेन। हुन त म सिनेकर्मी होइन, म पनि फिगरै जस्तो त हुन्थ्यो होला, म एउटा निर्देशक पनि हो, तर हामी अलि राजनीतिक रूपले गएका थियौँ। राजनीतिक अनुभव पनि हामीसँग भएकोले गर्दाखेरि राजनीतिक तवरले चल्नुपर्छ पार्टी र उहाँहरू पनि अब आउनुपर्छ, जितिसकेपछि जनप्रतिनिधि भइसकेपछि जिम्मेवारी अझ बढी हुन्छ र चाहिँ राजनीतिक शैलीमा हिँड्नुपर्छ भनेर हामीले निवेदन गर्दा पनि नसुनिसकेपछि अब उहाँहरू फिगरै हुनुभयो, फिगरै भएर जानुहुन्छ। त्यसले गर्दा हामी त्यहाँ रहन सकेनौँ। म लगायत केही साथीहरू हामीले छोडिदियौँ।
पश्चाताप छैन?
पश्चाताप त किन हुने र, पश्चाताप उहाँहरूलाई छोड्दा किन पश्चाताप हुन्छ? उहाँहरूले काम नगरेको हुन्छ, दुःख लाग्यो, त्यो सम्भव नभएर हामीले छोडिदिया हो।
अब कुनै समय थियो जति बेला तपाईँ रासोपामा इन्ट्री गर्नुभयो, त्यति बेला देशव्यापी रूपमा रासोपाको हाई हाई थियो होइन, केही गरिहाल्छ कि भन्ने आशा थियो। जति बेला यहाँ रासोपा छोड्दै हुनुहुन्थ्यो त्यति बेला खस्किँदै थियो रासोपाको अवस्था, त्यस्तो बेला यहाँले छोड्नुभयो। हाई हाई हुने बेला प्रवेश गर्नुभयो, खस्किन सुरु गर्ने बेला छोड्नुभयो। अहिले त खस्केर झन् झन् खस्किने अवस्थामा छ। अब के देख्नुहुन्छ, यतिमा अडेला अथवा यो पहिरो निरन्तर जाला? अहिले त छोड्ने क्रम त देशव्यापी रूपमा छ नि रासोपा।
त्यो त अब हामीले निर्णय गर्ने भन्दा पनि, हामीले डिसिजन गर्ने भन्दा अथवा हामीले आङ्कलन गर्नु त आफ्नो ठाउँमा रह्यो होइन।
आकलन के छ यहाँको भने?
खस्किने त अब यही तरिका हो नि त, खस्किने भन्दा धस्किने, धसिएर पनि भित्रै जाने अवस्था देखिन्छ। अब उहाँहरू अलिकति परिष्कृत हुनुभयो भने 84मा केही होला कि होइन, आशाको त्यहाँनिर अलिअलि जनतामा छ। तर हामीले तपाईँले जतिखेर हाई हाई भन्दा पनि त्यो हाई हाई चाहिँ हामीले चाहिँ बनायो हो नि त। रवि दाई, रविको चाहिँ अब रासोपा को पार्टी अनि त्यो पार्टीलाई चाहिँ नि जय जयकार गर्ने, रविको चाहिँ वरिपरि रहनेहरूलाई अथवा रविलाई चाहिँ हाई हाई गर्ने, जय जयकार गर्नेहरूले पनि त अहिले त रवि दाई भन्नु छोडिसकेका छन्, रासोपा भन्न छोडिसकेका छन्। किनभने हामीले उहाँले त उहाँको त व्यक्तिगत कुरो के रह्यो अब म त्यता जान्न होइन।
इभन मुकुल ढकाल महामन्त्रीले पार्टी छोड्ने के अरे उहाँले निकाल्ने स्थिति आयो।
समस्या पहिलेदेखि नै थियो, किनभने अब मुकुलजी चाहिँ अलिकति हकी स्वभावका मान्छे थिए, डाइरेक्ट भनिहाल्थे के होइन कुराकानी गर्दा पनि। अब रवि लगायतको केही चाहिँ त्यहाँ रहने व्यक्तित्वहरू अब होइन, उहाँहरूको चाहिँ अलिकति खुलेर कुरा नगर्ने, खुलेर चाहिँ अब भेटघाटै नगर्ने त्यो समस्या थियो पहिलेदेखि नै। त्यो अब चाहिँ उहाँहरूको बिचमा चाहिँ बेमेल अथवा मत अभिमतमा हरेक कुराहरू मिल्दैन थियो क्या, उहाँहरूको शैली पनि मिल्दैन थियो। त्यसो भएकोले गर्दाखेरि अब हामीले चाहिँ नि अब उहाँले छोड्नु र नछोड्नु भन्दा पनि त्यहाँ बेठिक लागेर नै मुकुलले पनि छोडेको हुन् जस्तो मलाई लाग्छ।
तर उनको पनि केही व्यक्तिगत स्वार्थ पनि थियो होला, तर हामीले त्यस्तो होइन, त्यहाँ सम्भव नभएर अब त्यो पार्टी चाहिँ पार्टी जस्तो नदेखेपछि हामीले छोड्या हो नि त।
अब जस्तो नि तपाईँको त्यो बेलाको एउटा आशय थियो कि पार्टी यति छिटो सत्तामा जान हुन्थेन, पार्टीले सत्तामा गएर गलत गर्यो, बाहिर बसेर प्रतिपक्ष भएर गर्नु पर्थ्यो, हामी त्यो आशा गरेका थियौँ, सत्तामा गएर बिग्रियो भनेर। अहिले सत्ता बाहिर छ नि त, सुध्रेला नि, अब सम्भावना देख्नुहुन्छ सुध्रिने?
अनि सत्तामा हुँदा होस् या नहुँदा होस्, उहाँको गतिविधि, उहाँको कार्यशैली होइन, क्रियाकलापहरू त देखियो नि त होइन। हिजो चाहिँ नि सत्तामा होइन, चुनावमा जानुभन्दा अगाडि नै पार्टी निर्माण गर्दै गर्दाखेरि के भनेको थियो होइन, कति कुराहरू त त्यो चाहिँ नि अब एक खालको हुन्छ, सम्भव छ भन्ने त हामीले लागेको थिएन, तर के के चाहिँ सम्भव हुन्छ है। सदनमा गइसकेपछि जनताको चाहिँ मत पाइसकेपछि एउटा राम्रै चाहिँ टिम सदनमा पुग्न सक्छ भनेर हामीले त्यो चाहिँ आङ्कलन गरेको थियौँ र चाहिँ त्यो भयो पनि होइन। तर सबै कुरो अहिलेको अहिले रविले भने जस्तै हुन्छ भन्ने त हामीले लागेको पनि थिएन, तर गर्दै जाँदा हुन्छ होइन।
गल्ती कहाँ भयो त? केबाट विरक्तिनु भयो खास तपाईँ चाहिँ?
गल्ती भन्दा पनि अब उहाँहरू आफू केन्द्रित राजनीति गर्नुभयो क्या, व्यक्ति केन्द्रित, कम्पनी जस्तो भयो होइन, कम्पनी जस्तो अरू जस्तै भयो, त्यो अरू नै जस्तो भइसकेपछि हामी किन हिजो अरू पार्टीमै थियौँ नि त।
भने पार्टी बन्न सकेन, प्राइभेट कम्पनी जस्तो भयो भनेर।
उहाँलाई उहाँको देवताकरण गर्नुभन्दा त म अर्को जुन पार्टीमा थिएँ त्यही पार्टीको अध्यक्षलाई देवताकरण गर्दा मलाई फाइदा होला नि त। तर त्यतातिर हामी अलमल भएनौँ नि त। हामी त समग्र देश र जनताको हितमा कहाँबाट हुन्छ भनेर लागेका छौँ नि त। धेरै युवाहरू त पीडा छ नि त।
तपाईँहरू पनि त्यो ट्याक्सी चेन्ज गरे जस्तो, गाडी चेन्ज गरे जस्तो, अब आफूले यात्रा गर्दा कहिले के साधन चढ्ने कहिले के साधन चढे जस्तो तपाईँहरू पनि अवसरको प्रयोग गर्न खोजे जस्तो देखियो नि त।
होइन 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 होइन, तपाईँले भनेको कहाँ लजिक चाहिँ ठिक छ भने यात्रामा विभिन्न चाहिँ सवारी साधनहरू प्रयोग चाहिँ गर्नुपर्छ गन्तव्यमा पुग्नुको लागि, कहिले हिँड्न पनि पर्छ है।
अनि स्वार्थ अनुकूल भएर गर्ने कि
होइन होइन, यात्रामा चाहिँ तपाईँको यात्रा कस्तो छ भन्ने कुरो हुन्छ कि स्वार्थमा छ या चाहिँ भलाइको निमित्त छ या समाजको लागि छ, देशको लागि छ भने निहित स्वार्थको लागि छ या चाहिँ के को लागि हो भन्ने हुन्छ यात्रामा होइन। र समग्र सामूहिक चाहिँ समुदायको लागि एउटा चाहिँ सामूहिक चाहिँ त्यसको फाइदाको लागि हो भने त विभिन्न चाहिँ सवारी साधन अथवा हिँडेर कसरी हुन्छ, कष्टका साथ यात्रा त बढाउनुपर्छ, गन्तव्यमा पुग्नुपर्छ, पुर्याउनुपर्छ।
एउटैमा अडिराख्नुपर्छ भन्ने छैन होइन त?
अडिनु पर्छ भन्ने होइन, अडिनुपर्छ भन्ने कुरै भएन नि। यात्रा भनेको त हिँडी नै रहनु पर्ने हो नि त, कहिले त हिँड्नु पनि पर्छ नि त, कहिले गाडी चढ्नुपर्छ, कहिले हिँड्नु पर्ने हुन्छ होइन। त्यसो भन्नु खोजेको के हुन्छ भने अब संसदीय अब तपाईँको मल्टिपार्टी सिस्टममा के हुन्छ, बहुमत भएन भने होइन, तपाईँको चाहिँ कसैको बहुमत पुगेन भने चाहिँ मिलेर चाहिँ एउटा चाहिँ तपाईँको जुन सिस्टम छ सरकार बनाउने त्यहाँसम्म अब ठिक छ, राजसभा जानु ठिक थियो, स्वाभाविक थियो त्यहाँसम्म। तर गइसकेपछि पनि जे जे हामी हिजो कमिटमेन्ट प्रतिबद्धता जाहेर गरेको थियो त्यसको चाहिँ एउटा छिटो पनि नआइसकेपछि त अनि उहाँहरूको रवैया नै चेन्ज हुँदै गइसकेपछि, परिवर्तन हुँदै गइसकेपछि बडो चाहिँ आत्मकेन्द्रित आफैमा चाहिँ आफ्नै आलोकमा रमाउने खालको प्रवृत्ति चाहिँ त्यहाँ झाँगिँदै गइसकेपछि हामी बिस्तारै बिस्तारै समर्थकहरू उहाँ पछि पछि हामीलाई चाहिँ नकार्न थालिसकेपछि, हामीले टाढा देख्न थालिसकेपछि
साइड लाग्नुको त विकल्प थिएन नि होइन? साइड लाग्नुको विकल्प थिएन।
साइड लाग्नु भन्दा पनि पहिले हामीले धेरै निवेदन गऱ्यौँ। निवेदन गरेपछि हामी जहाँ हामीलाई सन्तुष्ट हुन्छ हामी त्यहीँ जाने हो नि त।
अब विरक्तेर हो कि के हो, तपाईँले त्यसपछि लामो समय अमेरिका गएर बस्नुभयो, केही दिन भयो तपाईँ फर्केको, विरक्तेर जानुभएको कि उतै बस्ने गरी जानुभएको कि नेपालमा सम्भावना नदेखेर जानुभएको कि आफ्नो व्यक्तिगत कामले जानुभएको कि किन जानुभएको?
होइन, त्यो त संयोग थियो। मैले पार्टी राजसभा छोडेर राजीनामा दिएँ, म चाहिँ नि अमेरिका गइहाल्ने, त्यो मेरो संयोग भयो होइन, विरक्तिर त होइन। म फेरि पनि जान्छु अमेरिका त, मेरो त्यहाँ एउटा चाहिँ नि क्लास पनि छ, मेबी 1.5-2 वर्ष लाग्छ मलाई होइन, एउटा कोर्स छ त्यो कम्प्लिट गर्नु पनि पर्ने छ मैले। मेरो आउने जाने त हुन्छ। म विरक्तिर त कहिले पनि विरक्तिनेवाला छुइनँ। यो देशको लागि, यो समाजको लागि, हाम्रो समुदाय सबैको लागि हामीले के गर्नुपर्छ
अब के त तपाईँसँग टेक्ने पनि छैन, समाउने पनि छैन, टेक्ने रासोपा पनि छोड्नुभयो, समाउने माओवादी पनि छोड्नुभयो, अब के त फोरम के त तपाईँको?
होइन। टेक्ने त नेपाल त्यस्तो होइन नि, टेक्ने त नेपाल यो धरती माटो छ क्या, यो देश छ, यो देश बचाउने हो कि।
होइन, धरती र देश त छ, फोरम के त?
फोरम होइन, फोरम त तपाईँ हामी मिल्न पऱ्यो नि त। यो देशलाई चाहिँ यो देश बर्बाद नहोस् भनेर चाहने युवाहरू हामी मिल्न पऱ्यो, हामीले फोरम बनाउने हो नि त।
कहिलेसम्म यो प्रयोगशाला बनाउने सर देशलाई?
त्यस्तो होइन, यो त निरुत्साहित तपाईँको प्रश्न भयो क्या, उत्साहित हुने खालको हुनु पऱ्यो क्या।
अब के गर्दै हुनुहुन्छ, तयारी के छ त यहाँको?
युवाहरू सबै चाहिँ युवाहरू सबै चाहिँ
अब रासोपामा पनि यहाँ हुनुहुन्न, माओवादीमा पनि यहाँ हुनुहुन्न, कुनै दलमा पनि हुनुहुन्न, अब तपाईँको योजना के छ?
हामी मैले भने हामी जति पनि
अब अमेरिका पनि निरन्तर बस्दैन, आउने जाने गर्छु भन्नुभयो यहाँले, अनि त्यस्तो हिसाब
होइन, अमेरिका बस्नु त त्यो मेरो लागि फाइदा होला, तर देश र यहाँको देशको लागि, यो समाजको लागि त हामी त यहीँ रहनु पऱ्यो नि। देशमा उहाँ विदेश बसेर विदेशमा बसेर यहाँको राजनीति कुरा गर्ने चाहिँ उही रामकुमारी झाँक्रीले भने जस्तो त्यो आइहाल्छ होइन, होइन त्यो एनआरएनप्रति अब उहाँ बस्ने अनि यहाँको चासोले नि त्यही पनि यी सकिएका दलहरूलाई पार्टीहरूलाई चाहिँ प्रशंसा गर्ने, यिनकै माया गर्ने, यिनलाई पैसा पठाउने अनि देश सिद्धियो सिद्धियो भन्ने, अनि त्यो चाहिँ उहाँहरूलाई एक खालको त्यो जवाब ठिकै जस्तो लाग्यो क्या रामकुमारीजीको।
एनआरएन हेर्दै
त्यसो भएकोले गर्दाखेरि होइन, फोरम हामी बनाउने हो नि त। हामी जति चिन्ता छ नि हामीले छोडिदिनु पऱ्यो क्या। जति पनि अब चाहिँ नेताका अनि पार्टीका तिनलाई चाहिँ संरक्षण गर्ने, ती नेताहरूलाई जय जयकार गर्ने, त्यो छोडिदिनु पऱ्यो के। पीडा छ नि उहाँ। अब हामीले हाम्रो सन्ततिको चाहिँ भावी सन्ततिको पीडा गर्ने कि तपाईँले अब ती नेताहरूको चाहिँ चिन्ता लिने के, त्यो पार्टीको चिन्ता लिने के गऱ्यौँ त हामीले चाहिँ 46 47 सालदेखि यहाँसम्म आयौँ त, जनयुद्ध भन्यौँ, फेरि चाहिँ दोस्रो जनआन्दोलन भन्यौँ, के के भन्यौँ, यहाँसम्म आयौँ, भोट हालिरह्यौँ। कतिपय अब सोधा सिधा जनतालाई चुनाव आउने बेलामा कसरी ब्ल्याकमेलिङ गर्छन्, कसरी खरिद गर्छन् त्यो त थाहा छ, तर उहाँहरूलाई हामी सचेत गराउनु पऱ्यो। तपाईँ हामीले गर्ने हो क्या, सबै त अब त्यो नहोला, हामीले गर्ने हो, गराउने हो होइन। राम्रो चाहिँ अब युवाहरूलाई अलिकति साक्षर, अलिक सचेत भएकालाई अभावमा समस्यामा पारेर विदेश पलायन हुने अवस्था बनाइदिने, जो चाहिँ यहाँ राजनीतिक पार्टीहरूको एउटा पोलिसी, अब विदेशीको पनि होला त्यहाँ होइन। अनि जो सिधा सादा वृद्धहरू गाउँमा हुनुहुन्छ उहाँहरूलाई खरिद गर्ने अनि भोट जित्ने, यहाँ आउने, यही गर्ने क्या। अनि दुःख पाउने हामी सबैभन्दा, तपाईँ हामीले भने जस्तो सबैभन्दा गद्दार चाहिँ हामी नै हो कि, जनता नै हो कि।
ठ्याक्कै ठोस भाषामा भन्नुपर्दा अब चाहिँ तपाईँको योजना, भिजन अब 84 टार्गेट हो अथवा राजनीतिमा सक्रिय हुने हो अथवा फिल्मी क्षेत्रमा मात्रै सक्रिय हुने हो अथवा कुनै व्यवसाय गर्ने हो, के तयारी छ यहाँको? राजनीतिक मान्छे भए हुनाले पक्कै पनि तपाईँ निष्क्रिय भएर त बस्नुहुन्न, के छ यहाँको तयारी?
अब सिनेकर्मी हो म, सिनेमा व्यवसायी हो म होइन, मेरो व्यवसाय त रहन्छ नै। तपाईँलाई थाहा छ अमेरिकाकै राष्ट्रपति पनि अब तपाईँ अहिले व्यवसाय गरिरहेछन्।
हो
यहाँका चाहिँ बकमफुसे नेताहरू पो सधैँ नेता हुनुपर्छ भने त्यसले देश बिगारे हो होइन। त्यसले गर्दाखेरि हामी व्यवसाय गर्ने, व्यवसाय त गर्ने हो।
अनि
राजनीति भनेको त हाम्रो राजनीति एउटा विचार आस्थामा रहेर काम गर्नु, सक्रिय रहनु त सबैले सकिन्छ, सक्नेले सक्ने हो, नसक्नेले त्यसलाई छोडिदिन्छ।
अब कसरी अगाडि बढ्ने त? अब के छ?
हामी
जस्तो तपाईँले विमानस्थलमा जाँदा पनि देख्नुभयो होला, आउँदा पनि देख्नुभयो होला, नेपालीहरूको बेहाल छ। अमेरिकामा नेपालीको बेहाल के छ, के गरेर बसेका छन्? हेर्दा सपनाको सहर जस्तो लाग्छ अमेरिका। भर्खरै मात्रै गएको एक महिनामा दुईजनाले गोली खाएर मरे, एकजना श्रीमानबाटै मारिन्।
हो मारिन
यो अवस्था छ अमेरिकामा भएका नेपालीहरूको। के साँच्चीकै सपनाको सहर हो? त्यहाँ के गरेर बसेका छन् नेपालीहरू?
सपनाको, संसारका मान्छेहरूको सपनाको देश होइन, सपनाको सहर चाहिँ न्युयोर्क हो। म न्युयोर्कमै बसेँ, तर त्यहाँ सपना चाहिँ हो, सपना देख्न पाइयो होइन, तर ठिक उल्टो छ।
सपनाको देश अमेरिका।
अमेरिका साँच्चै यहाँबाट यहाँ जीवन छ, अमेरिका गइसकेपछि हामी मेसिन हुने हो कि त्यहाँ चाहिँ। त्यो चाहिँ कसैले स्विच दबाइदिन्छ, मेसिन चल्छ के, त्यसरी चल्ने अवस्था हुन्छ त्यहाँ गइसकेपछि। समस्या सङ्कट छ, जहाँ आफ्नो देश जस्तो मातृभूमि जस्तो स्वतन्त्र स्वाभिमान ढङ्गले त्यो खालको व्यवसाय रोजगार गर्न कहीँ पनि पाइँदैन क्या।
हजुर,
नो, त्यहाँ छैन। यति हो, काम गर्दा चाहिँ त्यहाँ अवसर छ, पैसा छ, त्यति नै मात्रै हो।
सबै थोक त्यही हो त
त्यही अब यहाँ त त्यो पनि छैन नि त, यहाँ छ, तर यहाँ त्यो सम्भावनालाई, त्यो अवसरलाई यहाँको चाहिँ नि राज्य व्यवस्थाका बागडोर सम्हाल्ने नेता अथवा पार्टीहरूले सबै सिद्ध्यायो नि त होइन। सो that यहाँ अब चाहिँ नहुने भनेको होइन, छ, तर जो विदेशको सपनाहरू बोकेर अमेरिका बोकेर तपाईँले जो भन्नुभयो सपनाको देश, तर त्यहाँ छैन।
देश।
विदेशमा काहीँ पनि हुँदैन, आफ्नो देश जस्तो हुँदैन। पीडा छ, पीडा छ, एकदमै गाह्रो छ होइन।
खुसी छन् त्यहाँ भएका नेपालीहरूसँग भेटघाट भयो यहाँको?
भेट त भयो, विभिन्न व्यक्तित्वहरूसँग भेट भयो, हामी अब चाहिँ सहकार्य पनि गरियो, एकदम प्रोग्रामहरू पनि गरियो, राम्रो सिनेकर्मीहरूसँग भेटघाट भयो, व्यवसायीहरूसँग भेटघाट भयो, त्यो गरियो। छोटो समय मैले अलिकति सामाजिक कार्यहरू पनि मैले त्यहाँ गरेँ, प्रोग्रामहरू पनि गरेँ, म आफू काम पनि गरेँ, 2-4 दिन मैले भाँडा पनि माझेँ। होइन मान्दैन, तपाईँ पनि भाँडा माझ्ने हो,
भाँडै मान्नुभयो? यो त अलि बढी नै भन्नुभयो कि क्या हो?
तपाईँलाई म फोटो पठाइदिन्छु भरे भएन भने।
यहाँबाट गएका नेपालीहरू भाँडा मान्ने हो?
अब तपाईँसँग वर्क पर्मिट हुँदैन, वर्क पर्मिट सुरुमै भए पो तपाईँलाई चाहिँ काम दिने हो त। तपाईँ विज्ञै भए पनि केही तपाईँ जस्तोसुकै विज्ञ तपाईँ क्षमता भए पनि तपाईँसँग वर्क अनि मास्टर डिग्री गर्ने चाहिँ हामीसँग पनि त सर्टिफिकेट छ नि त।
होइन, मास्टर डिग्री पिएचडी गरेर गए पनि भाँडै मान्ने हो? होइन, मैले भन्न खोजेँ त्यही त, भाँडै मान्ने हो।
अनि पिएचडी गर्ने अमेरिकाले नै तपाईँलाई लगेर चाहिँ बकैदा यहाँबाट ल तपाईँ आउनुहोस् त, यहाँ चाहिँ यो छ अवसर छ भनेर छनौट गरेर लगेको नि म भन्न जान्दिनँ।
हजुर,
तर भिजिटमा जानुभएको छ अथवा डिबिसिबीमा जानुभएको छ नि, अथवा तपाईँको त्यो वर्क पर्मिट नआएसम्म तपाईँले गर्ने त्यही हो होइन।
अब त्यो डिबीको पनि प्रक्रिया होला, तर हामी जाँदा त त्यही नै गर्ने हो, अझ हामी भिजिटमा जानेले त त्यही नै गर्ने हो, वर्क पर्मिटै हुँदैन। अब चाहिँ अरू इन्डिभिजुअल तरिकाले जाने साथीहरूको पनि त्यही हो, हिँडेर जानेको पनि त्यही हो। सबैभन्दा दुःख लागेको चाहिँ तपाईँले यहाँ जोड्नुभयो अमेरिकाको बारेमा, त्यहाँ सयौँको सङ्ख्यामा, अरू देशको जान्दिनँ म होइन, अरू देशका त झन् छोराछोरी बुढाबुढी सबै आउँछन्, हाम्रा देशका युवाहरू सयौँको सङ्ख्यामा त्यहाँ चाहिँ नि अमेरिकाभित्री आएछन्, यहाँ करोडौँ तिरेर जान्छन्। कति तिरेर आएको भन्दा 80 लाख, 90 लाख, 1 करोड तिरेर आएको।
अनि करोड तिरेर गएर भाडा मान्ने हो।
6 महिना लाग्यो, कोही 7 महिना, कोही चाहिँ 1 महिनामा आइपुग्यौँ भनेर मेक्सिको चाहिँ बोर्डर हुँदै आएका साथीहरू। त्यही मैले काम गरेको होटलमा पनि त्यहाँ एकजना भर्खर साथी आएको थियो, उहाँलाई मैले राखेर म यता आएको। हेर्नुहोस् है, समस्या त्यस्तो छ। त्यो अवस्था बनाएको कसले? यही देशका चाहिँ महाशयहरूले बनाएको हो नि त। त्यो करोडौँ पैसा यहाँ त्यसरी विदेश जाने, अब रोजगारको सिलसिलामा, विद्यार्थी पढ्न जाने सिलसिलामा करोडौँ अरबौँ हाम्रो पैसा बाहिर गइरहेको छ, त्यहाँ चिन्ता हुने कि नहुने?
तपाईँले भन्नुभयो नि अघि जो मेक्सिको बाटो हुँदै करोडौँ पैसा तिरेर ज्यानको प्रवाह नगरेर गएका छन्, उनीहरूले पनि गएर गर्ने काम नै भाडा मान्ने हो।
उहाँहरूले लेबर गर्छु भनेर गएको त उहाँहरू त, उहाँहरू के हामी सबै जाने नै त्यही हो नि, विदेशमा गएर लेबर नगर्ने हो हामीले, अरू के गर्ने हो र? तर उहाँहरूले त त्यत्रो पैसा पनि तिरेर जानुभएको थियो। म त एउटा भिजिटमा गएको मान्छे हो, त्यत्रो पैसा तिरेर जानुभएको छ। अब त्यहाँ के हुन्छ भने क्षमतै भए पनि वर्क पर्मिट नआएसम्म त हामीले गर्ने चाहिँ त्यही नै हो क्या, इन्डिभिजुअल काम हो, नेपाली खानु परेको।
खाना परेको होइन,
अनि रेस्टुरेन्टमा काम गर्ने, रेस्टुरेन्टमा काम गर्दा चाहिँ के हुन्छ, नेपाली इन्डियनहरूको रेस्टुरेन्टमा चाहिँ काम गर्दाखेरि त्यो पनि त्यहाँ गएर मलाई थाहा भएको हो, किनभने राम्रो काम गर्छु नि त मसँग अलिक क्षमता यसो चाहिँ भयो भने भनेको अब त्यहीँ अब कि तेल हाल्नेमा कि भाँडा माझ्नेमै हो, किन वर्क पर्मिट हुँदैन त्यो नेपालीहरूको इन्डियनहरूकोमा, त्यसमा चाहिँ वर्क पर्मिट चाहिँदैन कि उसले पैसा दिन्छ क्यासमा काम गर्ने। वर्क पर्मिट भएपछि तपाईँले क्षमता अनुसार काम पाउने आफ्नो ठाउँमा छ क्या, होइन, टाइम लाग्छ अब।
त्यसको लागि अलि टाइम लाग्छ होइन,
तर के हो भने अमेरिकामा गइसकेपछि जीवन चाहिँ मेसिन हुन्छ। 10 बजी पुग्नु पऱ्यो, 4 बजीसम्म हुन त त्यो पनि एउटा सिस्टम त हो। तर अब यहाँ जस्तो इजी मनी आफ्नो देश जस्तो कहाँ हुन्छ त?
तर स्वतन्त्रता छैन होइन।
यहाँ त 6 महिना काम गऱ्यो भने 1.5 वर्ष खान पुग्छ मिहिनेत गऱ्यो भने, होइन? तर यहाँको कर्मचारी, यहाँको नेता, पार्टी, यी झल्लु झोले, यी बेकामीहरूले गर्दा पो हामीले दुःख पायौँ त। सम्भावना स्रोत भएको त देश त हाम्रो देशै हो नि। अमेरिकामा के छ? केही पनि छैन।
अनि तपाईँ यसो भन्नुहुन्छ विमानस्थलमा जानेको लर्को छ, देशका नेताहरूले 7 सालमा पनि गर्छौँ भने परिवर्तन गरे, 46मा पनि गर्छौँ भने परिवर्तन गरे, 62 63मा पनि गर्छौँ भने परिवर्तन गरे, 52देखि 62सम्म 10 वर्षसम्म बन्दुकै बोके परिवर्तन गर्छौँ भने खै त परिवर्तन, के परिवर्तन?
लर्को छ हो, परिवर्तन त भयो, सीमित मान्छेलाई भयो क्या, सीमित वर्गलाई भयो, सीमित वर्गलाई भयो क्या।
तपाईँ हाम्रो जीवन किन परिवर्तन भएन? सामान्य भुइँ मान्छे हामी जनताको जीवन किन परिवर्तन भएन?
वर्गीय लडाइँ, वर्गीय युद्ध अझै अब यो देशमा हुन आवश्यक छ।
अझै तपाईँ लडाइँको कुरा गर्नुहुन्छ?
वर्ग सङ्घर्ष अझै, वर्ग सङ्घर्ष खै यहाँ वर्ग सङ्घर्ष चरम उत्कर्षमा पुग्यो भनेर भने पछिल्लो समय भने त दुई कुन वर्गलाई, सीमित वर्गलाई गरे त्यो वर्ग ठिकै ठाउँमा पुग्यो, भइगयो त।
माओवादीले वर्गै सङ्घर्ष भने होइन र?
उहाँहरू अमेरिका कता कता पुग्नुभयो, कहाँ कहाँ पुर्याउनु भयो, आफ्ना चाहिँ न वरिपरिकालाई, आफ्नो चाहिँ परिवारमा भएकालाई सेटलमेन्ट गर्नुभयो, भइगयो त। तर साँच्चै हिजो युद्ध लड्नेहरू, हिजो चाहिँ आन्दोलित हुनेहरू, तपाईँ त्यहाँ मात्रै 10 वर्ष जनयुद्ध मात्रै होइन नि, हिजो चाहिँ तपाईँको चाहिँ छिन्ताङ चाहिँ सुखानी होइन, तपाईँको यहाँनिर थामी जातिहरू भएको ठाउँमा जो भयो पिस्कर, त्यहाँका मान्छेहरूले, त्यहाँका जनता अहिले पनि गएर हेर्नु त कुन अवस्थामा हुनुहुन्छ। 10 वर्ष जनयुद्ध त झन् कुरै छोडिदिउँ,
अनि के पायो नेपाली जनता?
केही नेपाली जनताले केही पाएन, नेपाली जनताले फेरि पाउने यही मती र यही गति हो, नेपाली जनताले केही पनि पाइँदैन फेरि।
कसको कारणले गयो?
जिन्दाबाद भन्न छोडिदिउँ कि हामीले, हाम्रा छोराछोरी भावी सन्ततिको लागि चिन्तित हौँ कि त्यसो गर्दा यी बन्छ, हामीले बनाउन सक्छौँ क्या। बकम फुसे कुरा गरेर पनि हुँदैन, विश्लेषण गरेर पनि हुँदैन कि। सत्य कुरा बोले म लेमेन भएर बोलेँ है, मलाई विश्लेषण गर्नु पनि आउँछ, व्याख्या गर्नु विश्लेषण गर्नु मलाई पनि आउँछ, साहित्यिक कुरा राजनीतिक कुरा गर्नु मलाई आउँछ, तर अति लेमेन भएर बोलेको म एउटा पाँच थरको गरिबको छोरो भएर बोल्दैछु म।
तपाईँ जस्तो विश्लेषण गर्नेहरू धेरै धेरै हुनुहुन्छ त।
मैले दुई चारवटा देश घुमेँ पनि, देखेँ पनि, देखेको पनि छु। म आफै पोलिटिकल साइन्सको विद्यार्थी, अध्ययन पनि छ, तर म त्यतै जान्न। म दुःख, एउटा दुःखी, एउटा कृषकको छोरा भएर बोल्दैछु क्या। म मेरो पाँच थरमा परिवर्तन चाहन्छु। म एमाले, कङ्ग्रेस, यो त्यो वाद भनेर भन्दिनँ क्या। 200 वर्ष अगाडिको चाहिँ मार्क्सवाद होइन, मार्क्सवाद फेलर भनेको होइन, प्रतिपादित हुनुपर्छ भनेको हो। अनि यहाँका नेताहरू चाहिँ त्यही घमण्ड गर्ने, आजभन्दा 30-40 वर्ष अगाडिको सङ्गठित फर्मेट ल्याएर त्यही तरिकाले यसरी नै देश बन्छ भनेर हुन्छ र?
तर हेर्नुहोस् त, विश्लेषण गर्नेहरूको विश्लेषण सुन्दाखेरि अर्कै लाग्छ, तपाईँको विश्लेषण अर्कै।
होइन, विश्लेषण गर्ने त आफ्नो ठाउँमा आफू केन्द्रित गरेर आफू अलिकति बौद्धिक तरिकाले भन्छ नि, त्यसरी त हुँदैन नि। पाँच थरमा मेरो गाउँमा गएर घाँस काट्नु पर्दाको अवस्था कस्तो हुन्छ, चाहिँ त्यहीँ डोल्पाको जीवनशैली फरक हुन्छ नि।
के हो?
विश्लेषण गरेर मात्रै हुँदैन नि, गएर 2 दिन यसो घुमेर मात्रै हुँदैन क्या, पीडा भोग्नु पऱ्यो क्या, हामी यस्तो हलो जोतेर आएको हुनु पऱ्यो क्या।
तपाईँ त अमेरिका पनि घुम्नु भएको छ त अरू
अमेरिका पनि घुमेँ, अमेरिकाको चाहिँ नि अमेरिका पनि घुमेँ, विश्वको चाहिँ नि अब त्यो सपनाको सहर तपाईँले भनेको न्युयोर्क पनि हेरेँ। मेरो गाउँ पाँचथरको मेरो थर्पु मेदीबुङ मेरो गाउँ, तर मेरो गाउँभन्दा सुन्दर काहीँ पनि छैन, त्यो न्युयोर्क पनि छैन। त्यो सम्भावना छ बनाउनु सकेँ भने।
किन बनेन त तपाईँको पाथर? त्यहाँबाट त धेरै मन्त्री पनि भए।
पाँचथर होइन, 77वटा जिल्लै बनेन यिनै कारणले, यिनै मान्छेहरूलाई, यी खराब मान्छेहरूलाई हामीले जय जयकार भनेर अनावश्यक गफ हो।
अनि यिनै मान्छेलाई जय जयकार गर्ने त हामी हो नि फेरि। अहिलेसम्म 35 वर्षमा 7 पटक निर्वाचन भयो, सातै पटक निर्वाचनमा यिनलाई जितेर नेता बनाएर पठाउने, लाइन लागेर भोट हाल्ने हामी होइन।
त्यो त गद्दार चाहिँ हामी भयौँ के। अझै पनि गल्ती गर्ने सम्भावना देख्दैछु मैले, अझै पनि 84मा पनि थोर बहुत गल्ती हुन्छ जस्तो लाग्छ जनताबाट।
अनि करेक्सन कसरी गर्ने त? तपाईँ चेतना, जनतालाई चेतना कसरी गर्ने?
करेक्सन गर्ने भनेको सबैभन्दा अहिले त सजिलो छ, सबैभन्दा पहिलो करेक्सन गराउने जिम्मेवारी मिडियाको तपाईँहरूले हो, हात हातमा छ क्या अहिले। अब म त युवा साथीहरू जो जो नेता कार्यकर्ता यो झोले त म भन्दिनँ, म पनि कुनै दिन झोले भएँ होइन, चेतना ढिलो आयो। युवा साथीहरूलाई विद्यार्थीहरूलाई म के भन्छु भने अब यो नेताको त्यो कोठाभित्र बसेर त्यो विभिन्न वाद, प्रजातान्त्रिक समाजवाद, यो चाहिँ नि जब ज अथवा चाहिँ मार्क्सवाद, यो माओवाद भन्ने छोडिदिनुहोस्। तपाईँ गुगल अध्ययन गर्नुहोस्, संसार अध्ययन गर्नुहोस्, आइटीमा नजिक बस्नुहोस्, त्यो मिटिङमा भन्दा बरु तपाईँ अध्ययन गर्नुहोस् क्या, किताब पनि अध्ययन गर्नुहोस्, संसारलाई अध्ययन गर्नुहोस्। तपाईँको हातमै छ संसार कुरो, टेक्नोलोजी हातमै छ, विभिन्न एप्सहरू छन्, संसार कहाँ पुग्यो तपाईँ त्यहाँ अपग्रेड हुनुहोस् क्या। नेताको पछाडि अपग्रेड हुँदैन, ढोका थुनेर नेताले जे भन्यो त्यो ताली बजे जस्तो कहाँ हुन्छ। 35 36 सालमा, 30 सालमा, 28 सालमा जसरी सङ्गठन विस्तार गरेको जुन विचार थियो त्यही विचार गरेर हुन्छ र भने के।
अनि जम्मै कुरा चाहिँ नेताले मात्रै बिगारे भनेर पनि हुन्छ र भने के?
अनि
नेता आफै पुग्या हो र त्यहाँ पुऱ्याउने मान्छे को हो?
हो त्यही त, अब छोडिदिनु पऱ्यो क्या, छोडिदिनु पऱ्यो। अनि मेरो विशेष अनुरोध चाहिँ जति पनि गाउँघरमा चाहिँ नि हुनुहुन्छ सर्वसाधारण मेरा चाहिँ नि दाजुभाइ दिदीबहिनी आफन्त इष्टमित्र जति पनि हुनुहुन्छ, यो आजैबाट चाहिँ आउँदै चुनावदेखि चाहिँ पैसा दिने, भोट दिनेलाई के अरे नोट दिने अनि खुवाउनेहरूलाई भोट दिन्न भनेर आजैबाट प्रण गर्नु पऱ्यो कि। मैले तपाईँकै यो टेलिभिजनबाट मैले उहाँहरूलाई निवेदन गरेँ कि दश औँला जोडेर यो छोडिदिनु पऱ्यो।
तपाईँले निवेदन गर्नुभयो सर, तपाईँले निवेदन गर्नुभयो, तर म तपाईँलाई एउटा स्मरण सुनाइदिन्छु। नेकपा माओवादीको 40-45 वर्षदेखि पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष छन् निरन्तर, होइन, नेतृत्वमा प्रचण्ड छन्। पटक पटक अधिवेशनको प्रयास पनि भए। अब त्यही जनताबाट आएका महाधिवेशन प्रतिनिधिले प्रचण्डलाई नै छान्छन्। एक, अब दुई, जनता नै हो नि, जनताले परिवर्तन गर्नु पर्यो भन्नुभएको छ क्या तपाईँले।
त त्यो त हो,
नेकपा एमालेको नारायणी किनारमा महाधिवेशन भयो, यहाँलाई थाहा छ। जनताले नेतृत्व परिवर्तन गर्ने हो। भीम रावल प्रतिस्पर्धी भएर केपी ओलीका विरुद्धमा उत्रे, जनताले केपी ओलीलाई नै जिताइदिए, त्यसअघि पनि उनै थिए अध्यक्ष। अब काङ्ग्रेसमा शेरबहादुर देउबा सुशील कोइरालापछि निरन्तर सभापति छन्, फुटेर गएको प्रजातान्त्रिक काङ्ग्रेसको पनि अझ छुट्टै सभापति भए। शेखर कोइरालाले नेतृत्व परिवर्तन गर्छु, म सभापति लड्छु भनेर त होमिएकै हो नि त मैदानमा। ती काङ्ग्रेसी जनताले शेरबहादुरलाई सभापति बनाइदिए, ती पनि जनतै थिए। अब शेरबहादुरले किन बनायो भनेर भन्ने ठाउँ पनि छैन, ती डेलिगेट्सहरूले उनीहरूलाई जिताएर पठाएछन्।
बहुमत हो,
एउटा राप्रपा पार्टीलाई सधैँभरि पुरातनवादी अथवा जडसूत्रवादी अथवा पुरानो पार्टी जे जे भने पनि आरोप खेपेको राप्रपाले बरु कमल थापालाई हटाएर राजेन्द्र लिङ्देनलाई अध्यक्ष बनायो। एउटा परिवर्तनकामी पार्टी त त्यो देखियो, तपाईँकै दाजुभाइ पर्नुहुन्छ होला सायद लिङ्देन, होइन?
सही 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 कुरा गर्नु
भनेपछि चुनाव 7 पटक चुनाव भयो क्या 46 पछि तपाईँले गर्नुभयो भने 46 पछिका निर्वाचनमा जनताले तिनै चाहिँ बुढा नेतालाई 46को परिवर्तनका लागि लडेका देउबा ओली यिनै नेता, 62 पछि आएका प्रचण्ड यिनै नेतालाई पठाइदिन्छन्, यिनै प्रधानमन्त्री हुन्छन्। अनि तपाईँले कसरी भन्नुहुन्छ कि सर नेतृत्व परिवर्तन, नेतृत्व जनताले गरिरहेछ त, हालिरहेछ त, कसले गर्ने नेतृत्व परिवर्तन? तपाईँ यो दायराभन्दा बाहिर गएर अर्को नेता बनाउँछु भन्ने ठाउँ छ?
होइन,
अर्को रिङ रोड बनाउँछु भन्ने ठाउँ छ सर यो राजनीतिमा?
होइन, ठाउँ छ, ठाउँ छ, हामीले हिम्मत गर्नु पऱ्यो।
कसरी छ त्यो?
पहिलो हिम्मत कसले गर्ने? जसले बालाई, दाइ भाउजूलाई अनि अध्यक्ष कमरेडलाई अध्यक्ष बनाइरहे, भाउजू दाजुलाई त्यही ठाउँ दिइरहे, बालाई बा बनाइरहे, ती साथीहरूले तलैबाट हिम्मत गर्नु पऱ्यो। त्यो महाधिवेशन चाहिँ पकेट, महाधिवेशन त पकेटबाट गर्ने नै हो, तलैबाट होइन
अनि भोलि टिकट दिँदाखेरि पनि दिने तिनैले हो। अब टिकट पाउनलाई पनि जो चाहिँ नेताको वरिपरि भयो, जसले पैसा बुझायो, जो सुन्डमुन्ड भयो, जो चुल्ठे भयो, जो गुन्डा भयो, जो ठेकेदार भयो, जसले पैसा अकुत कमायो, जसले भ्रष्टाचार गर्यो, उसैले टिकट पाउँछ।
हो। हो
अनि भोलि चुनाव तपाईँले चुनाव लडेर हारे होइन, अनि उसले करोडौँ खर्च गर्छ, मासु भात, मासु चिउरा रक्सी, जनता बिक्या छ।
अरे पैसा
अनि गर्नुहुन्छ के के सर?
हो।
अनि त्यही जन्तु जो लाइन लागेर भोट हाल्छ नि, आफ्नो छोरालाई विमानस्थलमा रुँदै रुँदै बिदाई गरेर समुद्र पारी पठाउँछ कि खाडी राष्ट्रमा पठाउँछ कि युरोप अमेरिका पठाउँछ सक्नेले। अनि यो देश कसरी परिवर्तन हुन्छ ल भनिदिनुहोस्। अब तपाईँ त प्रत्यक्ष भोगेर आउनु भएको छ नि,
हो, परिवर्तन भनेको चाहिँ तपाईँले सम्भावनै छैन, यो ठाउँै छैन भन्ने छैन, ठाउँ पनि छ, सम्भावना पनि छ, त्यति नै हो। तपाईँले भने जस्तो जसले यसरी चाहिँ चुनाव आउने बेलामा अधिवेशनमा म जान्न, अधिवेशनमा त पकेटका मान्छे आउने हो, तिनलाई बनाउने जिताउने उनको पार्टीको कुरो रह्यो विचारमा, होइन होइन हो।
तर पछि टिकट त्यसैले बाँड्छ क्या फेरि अधिवेशनमा जो निर्वाचित भएर आयो
टिकट चाहिँ तपाईँले जो भन्नुभयो, अहिले हेर्नुहोस् न मन्त्रीमण्डल प्रदेशदेखि केन्द्रसम्मका चाहिँ होइन, सङ्घ प्रदेशदेखि सङ्घसम्मका मन्त्रीमण्डल मन्त्रीका ती लाइनमा भएका मान्छेहरू कस्ता कस्ता छन् होइन। अब त्यस्तै मान्छेले पाउने ठेकदार गुन्डा, त्यस्तै चाहिँ अब न अध्ययन छ, कहाँबाट को फुत्ता आएको छ है, मनपरी गरेको छ, त्यस्तैले पाउने नै हो। जनताले हराइदिनु पऱ्यो क्या, सोझो भाषामा हराइदिनु पऱ्यो। अब त्यो हराउनु पऱ्यो के,
हराइदिँदैन क्या, हराइदिन्न, जो राम्रो छ उसलाई हराइदिन्छ।
हराइदिनु पऱ्यो। होइन भने तपाईँले भने जस्तो रुँदै रुँदै अझै पनि रुँदै रुँदै होइन, अब त छटपटी पानी पनि पिउन नपाउने अवस्थामा हामी पुग्छौँ र छटपटी छटपटी मर्छौँ। औषधि उपचार शिक्षा स्वास्थ्यको त कुरा छोडिदिनुहोस् है, अस्पताल कहाँ, डक्टर कहाँ, औषधि कहाँ, औषधि क्याप्सुल ज्वरो आउँदा खाने क्याप्सुल कहाँ, त्यो पाइन्न, हुँदा हुँदा पानी पनि पाइन्न कि, किनभने पानी सबै हाइड्रोले लगेर कहाँ लगेर पुर्याइदिया हुन्छ क्या, उसकै विदेशीको उसमा हुन्छ पानी पनि खान नपाई छटपटी छटपटी मर्ने अवस्था आउँछ। त्यसो भएकोले गर्दाखेरि तपाईँले भने जस्तो अब उपरान्तमा त्यसरी मासुमा पैसामा हामी कसैले कोही पनि बिक्री हुन भएन। र जो देश विदेशमा छौँ हामी युवा साथीहरू, हामीले हाम्रो गाउँघरमा रहेका अथवा गाउँमै भएकाले पनि हामीले एकता गर्नु पर्यो र अब सचेतनाका चाहिँ कार्यक्रम अगाडि बढाएर विभिन्न पार्टीमै भएका भने राम्रो पार्टीमा भएका, कुनै पनि पार्टीमा भएका राम्रा मान्छेलाई ल्याउनुपर्छ, फेरि बायस गर्नुपर्छ भने देश बनाउँछ उसले, जनताको समाजको हित चाहन्छ भने it's okay. पार्टीमा फेरि सबै खराब हुन्छन् भन्ने कुरो होइन नि, फेरि विचार त्यहाँ खराब हुन्छ भन्ने होइन, प्रतिपादन गर्नुपर्छ भन्ने मात्रै भने हो हामीले होइन। तर जब जबको नाममा ब्याज खाइरहने
अब देश विदेशमा भएका कुरा गर्नुहुन्छ भने कसको कारण देश छोडेर विदेश जानु परेको छ, बाध्य हुनु परेको छ, राम्रोसँग थाहा छ, राम्रोसँग थाहा छ।
त्यो त हो।
यिनै नेता, यिनै पार्टी, यिनै व्यवस्था, यस्तै झोलेहरूले गर्दाखेरि देश आज छोडेर युवाहरू गइरहेछन्। तर यहाँबाट जब नेतो जान्छ नि, तपाईँले त अमेरिकामा देख्नुभयो पनि भयो होला, नेतो अमेरिका जाँदाखेरि अथवा मन्त्री अमेरिका जाँदा अथवा उनीहरूको सभापति अमेरिका जाँदा खादा लाएर विमानस्थलमा जाने प्रतिस्पर्धा हुन्छ यिनीहरूको। अनि त्यहाँ कसले राख्ने, कसले कार्यक्रम आयोजना गर्ने, उसको त्यहाँ फुर्सदै हुँदैन। बरु नेपालमा फुर्सद हुन्छ होला नेता। विदेशका उनीहरूका ती जनवर्गीय सङ्गठन त्यहाँ पनि छन्, यहाँबाट यिनैले लखेटेका छन्, उहाँ गएर जनवर्गीय सङ्गठन खोलेको छ, फलानु पार्टीको फलानु पार्टीको स्वागत गर्छ, उसले भ्याइ नभ्याइ छ, फर्किँदाखेरि खल्तीमा पैसा हालिदिन्छ, श्रीमतीलाई उपहार, तपाईँको श्रीमतीलाई उपहार भनेर भाउजूलाई भनेर पठाइदिन्छ। अनि जनता सुध्रियो। देश विदेशमा बस्ने जनताको हालत देख्नुभयो
साह्रै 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 राम्रो क्विज, राम्रो प्रश्न। यिनैको कारणले चाहिँ आफू आफ्नो परिवार विदेशमा गएर दास बनिया छ, हामी बनिया छ, हामी भनौँ न बन्छौँ, तर उनीलाई चाहिँ नि त्यो देशमा आयो भने स्वागत गर्न हतार हुन्छ के। तर सबै अहिले त्यस्तो छैन, अधिकांश नेपाली जो विदेशमा हुनुहुन्छ उहाँहरूले चाहिँ नि बहिष्कार, होइन अमेरिका मात्रै होइन, अन्य देशमा पनि रहेका धेरैजसो नेपालीहरूले चाहिँ अहिले चाहिँ राजनीतिक पार्टीहरूलाई, दलहरूलाई चाहिँ बहिष्कार गर्न सुरु गरिसकेका छन् है फेरि होइन।
के छ उहाँहरू अमेरिकामा बस्ने नेपालीहरूको देशको बारेमा धारणा के छ?
अब जस्तै केपी ओली यहाँ प्रधानमन्त्री जाँदै हुनुहुन्छ, सम्भवतः त्यति धेरै उपस्थित त्यहाँ रहन्न नेपालीहरूको। अब एमालेको तपाईँले भने जस्तो अब एमाले निकटका छन् सङ्गठनहरू, त्यसो त यहाँ पार्टी फुट्दाखेरि विदेशमा पार्टी यहाँ फुटेर त्यो चाहिँ नि हल्ला मात्रै हुनुपर्छ, फुट्यो अरे मात्रै भन्नुहोस्, त्यहाँ सङ्गठन बनिसक्यो हुन्छ, आफ्नो बनिसक्यो, कुर्सी अफिस बेग्लै बनिसकेको हुन्छ क्या विदेशतिर क्या।
फुटिसकेको हुन्छ।
विदेशमा केही देशहरू त घुमियो नि त, हेरियो, अमेरिका मात्रै होइन, त्यो थाहा छ, विदेशमा हुने साथीहरूलाई पनि थाहा छ। यो नगरौँ क्या। मैले त के भनेको छु भने आउँदै गर्दाखेरि प्रधानमन्त्री जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, यहाँ पार्टीमा को को हुन्छ, प्रधानमन्त्री आफ्नो ठाउँमा आउनुहोस्, देशको प्रधानमन्त्री हो, प्रधानमन्त्रीको हिसाबले हेर्नुहोस्, पार्टीको नेता भरिसके त मिल्छ भने कालो झन्डै देखाइदिनुहोस्, त्यो पनि भनेको छु मैले। केही साथीहरू हुनुहुन्छ, एउटा चाहिँ नि हामीले एउटा सानो एउटा संस्था पनि त्यहाँ तयारी गरेका छौँ, एउटा युवा दस्ता तयारी गरेका छौँ होइन, जो देशको चिन्ता भएका साथीहरू हुनुहुन्छ अमेरिकामा। मैले त त्यो पनि भनेको छु, प्रधानमन्त्री त आउनुहुन्छ, तर प्रधानमन्त्री पनि हामीले प्रधानमन्त्री मजाले छाती खोलेर शिर उच्च बनाएर चाहिँ हाम्रो देशको प्रधानमन्त्री भनेर हामीले सन्तुष्ट मिलोस् न उच्चारण गर्दै गर्दा, भन्दै गर्दा, नाम सुन्दै चाहिँ हामीलाई चाहिँ पिट्न मन लाग्छ, झापट हान्नु, उहाँहरूकै भाषामा कुरा गर्नु भने राउन्ड किक, लात्तीले हान्नु मन लाग्छ भने त्यो मैले मात्रै भने होइन, फेरि तपाईँलाई थाहा छ नि त, जिम्मेवार पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीहरूको चाहिँ भाषामा मैले सापटी लिएको होइन, त्यसै गर्नुहोस् भनिदिएको छु मैले त।
भनेपछि अब उहाँहरू पनि सन्तुष्ट हुनुहुन्न, तपाईँ पनि सन्तुष्ट हुनुहुन्न, अरू जनता पनि सन्तुष्ट छैनन्। अब के त बालेन शाह र हर्क साम्पाङ गोपी हमालहरूप्रति जनताको आशा छ। अहिले बालेनलाई लखेट्या लखेटी छ यो सरकारले, देख्नु भएको छ नि। स्वतन्त्रहरूले उठ्ने, अब स्वतन्त्र भएर तपाईँ चुनाव लड्नुभयो, जित्न सक्नुहुन्न। महानगरको मेयर बल्ल बल्ल 3 जनाले महानगर र उपमहानगर जितेका छन् होइन, स्वतन्त्रको ठाउँ नै छैन, पार्टीमा टिकटै दिन्नन्। अब बालेन हर्क गोपीहरू मिलेर केही अभियान बनाउने तयारी हो तपाईँहरूको, के त्यस्तो केही छ?
तयारी भन्दा पनि अब उहाँहरूको चाहिँ नि अब हर्क साम्पाङ उहाँको चाहिँ एउटा सोच हो होइन। अब बालेन यहाँ मेयर साहबको त त्यो मैले देखिनँ। विशेष आग्रह अनुरोध चाहिँ अब हर्क साम्पाङ अब धरानका मेयरको हो कि जस्तो लागेको छ।
पार्टी खोल्ने
होइन। अब जेस एउटा कोलिसन एउटा चाहिँ एकता गरेर जाउँ भन्ने देशको चिन्ता, अब समाज होइन एउटा चिन्ताले होला त्यो सायद। तपाईँले भने जस्तो स्वतन्त्रलाई भोटै दिन्नन् सबै हराउँछन् भन्ने त होइन, अब 84 आउन दिनुपर्छ, मान्छेले आजित त भएको छन् होइन।
अनि तपाईँहरू कुनै अभियान चल्दै हुनुहुन्छ?
अभियान भन्दा पनि अभियान त नभनौँ, अब देशभरिका हामी जति पनि छौँ, चिन्तित जति छौँ नि, देश र जनताप्रति चिन्तित भएका युवाहरू चाहिँ एक ठाउँमा रहनुपर्छ होइन। तपाईँले भने जस्तो अब राजनीतिक रूपमा राजनीतिक पार्टी नै निर्माण गरेर जान सकिन्छ कि या एउटा अभियान स्वतन्त्र एउटा जत्था बनाएर सकिन्छ कि होइन। तर फेरि अब चाहिँ सदनका कुराहरूमा संसदका कुराहरूमा त फेरि पार्टी नै आवश्यकता रहन्छ होइन। एउटा मान्छे गएर त्यहाँ कराएर केही पनि हुन्न। हुन त त्यहाँ गइसकेपछि स्वतन्त्रको बहुमत भइसकेपछि एउटा त त्यो बनि पनि हाल्छ, नबन्ने कुरा होइन। हामी त्यो फेरि हुँदै हुँदैन होला भन्ने त चाहिँ हामी निराश त हुने होइन होइन। तर तपाईँको उनले भन्ने बाटो पाउँछन्, पार्टी नै छैन कसरी जिताउँछौ भन्ने त भनिहाल्छन् है। अब तपाईँले जहाँसम्म भन्नुभयो बालेनलाई खेद्या खेदे यिनीहरू लगेर यिनी अब डराउँछन्, अनि डराउँछन्, डराइराखेका छन्।
लखेटेको लखेटे छन्, देख्नु भएको छ नि। केपी ओलीले त
84मा त असर पुग्छ पुग्छ नि, 84 अगाडि नै यिनलाई चाहिँ नि भरिसके मेयरबाटै हटाउन पाए राम्रो हुन्थ्यो, कहाँबाट हुन्छ कसरी हुन्छ, तर जनता सचेत भइसके होइन। अनि त्यसो भएकोले गर्दा अब धरानमा त देखिहाल्नुभयो, गेटै भत्काउन गए होइन। त्यसले गर्दाखेरि यी स्वतन्त्र पनि खराब हुने भन्न चाहिँ साबित गर्न चाहिँ खोज्छन् यी दलहरूले, डराएका छन्, धेरै डराए। अब यिनले भनेको चाहिँ नि यिनको डर र यिनको अनि डरसँगैको थ्रेट जो छ अथवा यिनको गतिविधि छ त्यसले खासै काम गर्दैन, जनताले बुझिसकेका छन् क्या।
अब तपाईँ चुनावमा पराजय भइसकेपछि कतिपटक जानुभयो पाँचथर? पाँचथरको अवस्था के छ हेर्नुहोस् त। अस्ति घरमै बम पड्केर मान्छे बच्चाहरूले ज्यानमा अकालमा ज्यान गुमाउनु पर्यो।
पाँचथर त म 3-4 मैले त्यो थाहा पाएँ।
के छ पाँचथरको अवस्था?
पाँचथर म 3-4 चोटि गएँ। अब लास्टमा पनि म अमेरिका जानुभन्दा अगाडि पनि गएर म अमेरिका गएको, अब तुरुन्तै जाँदैछु। दुःख लाग्यो मैले अमेरिका हुँदै सुने बम पड्क्यो, त्यसरी बच्चाहरू चाहिँ नि अब दुईजना मरे, दुईजनाको यहीँ उपचार भइरहेको छ। म भोलि जाँदैछु यहाँनिर चाहिँ किर्तिपुरमा। एकदम दुःखद कुरा हो। त्यो जिम्मेवारी चाहिँ नि पहिलो जिम्मेवारी त्यसको दोषी चाहिँ अब माओवादी नै हो, तत्कालीन माओवादी पार्टी होइन, र त्यति तत्कालीन सरकार र अहिलेको सरकारले चाहिँ अब उपचार गर्ने, अब चाहिँ ती घाइतेहरूलाई अनि जो मृत्यु भए त्यो परिवारलाई चाहिँ अब राहत अथवा चाहिँ सहयोग अथवा सरकारको एउटा चाहिँ सपोर्ट कस्तो रहन्छ त्यो अब हेर्न बाँकी छ, गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, अहिलेको सरकार पनि त
अनि मैले एक दुईवटा स्ट्याटस पनि देखेँ केही साथीहरूको, त्यो माओवादी साथीहरूकै, यो अहिलेको सरकारले चाहिँ नि यी बालबालिकामाथि केही हेरेन, उपचार गरेन भन्ने लेख्या स्ट्याटस पनि देखेँ माओवादी साथीहरूको। पहिलो फ्याक्टर्स त उहाँहरू नै हो, जे कुरा पनि फ्याक्टर्स हुन्छ क्या होइन। जस्तै कानुनले पनि तपाईँको चाहिँ नि नियतलाई कुरा गर्छ नि पहिले, किन यो भयो भन्ने कुरो हुन्छ नि। ज्यान मार्ने भन्दा पनि ज्यान किन मऱ्यो त त्यसको कारकहरूमा जान्छ नि होइन, नियत के हो भन्ने हुन्छ नि, त्यही हो नि त। कारक त माओवादी नै थियो नि त। अनि केही साथीहरूले लेख्नु भएको थियो कि सरकार, अनि उहाँहरू पनि विभिन्नचोटि सरकारमा बस्नु भएको थियो। त्यस्ता कुराहरू त कहाँ कहाँ के थियो नि त माओवादी पार्टीलाई पनि थाहा हुन्छ नि त, थियो होला नि त। त्यो एरियामा हिजो इन्चार्ज को थियो, त्यो जिल्लामा इन्चार्ज को थियो, त्यहाँ को को हिँडेको थियो, कहाँ कहाँ लडाइँ भएको थियो, कहाँ कहाँ हतियार राखेको थियो, त्यो त सूक्ष्म ढङ्गले अनुसन्धान त पार्टीले पनि गर्नुपर्छ नि, खोज तलास गर्नुपर्छ नि होइन र। अनि चाहिँ नि त्यत्तिकै भत्ताभङ्ग छोड्यो त जहाँसुकै हतियार कहाँ कहाँ लुकाएको छ, अझै कति चाहिँ नि सोझा सिधा जनताहरू मर्ने हुन् क्या, कहाँ कहाँ त्यसरी राखेको छ। तपाईँ हामी नै पनि कहाँ पर्ने हुन् कि, यिनको एम्बुस कहाँ कहाँ छ, यिनले मनपरी छोडिदिएको छ। सबै हतियार गाउँमा भएका चाहिँ जङ्गलमा भएका त्यत्तिकै छोडिदिएर चाहिँ काठमाडौँ सर आइगए, यहाँ सबै कुरो भने जस्तो भयो, त्यसलाई बिर्सिगए, गाउँ कहाँ, घर कहाँ, बन्दुक कहाँ थियो, कतिले बेचे होला, कति बोकेरै बसे होला। त्यसले गर्दाखेरि दुःख लागेको छ त्यो घटना। त्यति मात्रै होइन, पाँचथर अब सुदूरपूर्वको जिल्ला हो, अरू जिल्लाहरू त ठिकै छ तर समस्या धेरै छ। त्यहाँ कति ठाउँमा स्कुल छैन, त्यहाँ अब पाँचथरकै कति ठाउँबाट चाहिँ तेह्रथुम पढ्न जाने स्थिति पनि छ, बच्चाहरू त्यसरी जान्छन्। त तपाईँको चाहिँ माझीटार भन्ने एउटा ठाउँ छ, तेह्रथुममा जानुपर्छ बच्चाहरू चाहिँ, खोला बर्खाको बेला एकदम चाहिँ रिस्क छ त्यहाँनिर, धेरै समस्याहरू छ। जो तपाईँको एउटा बाटो छ इलाममा बोर्डरमा राँके र रविको त्यो चाहिँ 35-36 सालतिर खनिएको बाटो अहिले पनि छ, त्यसलाई नै विषय बनाएर त्यहाँ चुनावमा चाहिँ मजा चाहिँ के छ भने इलामको सुभाष चन्द्र नेम्बाङ भित्र जानुभयो, दिवंगत हुनुभयो, अहिले छोराले जित्नु भएको छ सुवाङले। इलामले पनि त्यही विषय बनाउने, पाँच थरले पनि त्यही विषय बनाउने, के बाटो चाहिँ कहिले बनिएको छैन। अनि म पहिले पोहोरको चाहिँ गत चाहिँ चुनावमा जाँदा चाहिँ त्यहाँका जनतालाई के भनेको छु भने म चाहिँ यसरी उम्मेदवार, मलाई भोट त दिनुहुन्न होला, तर तपाईँले एउटा चाहिँ काम गर्नुहोस्, यो बाटो बनिएन नि तपाईँहरू यो बाटोको बिचमा घर बनाउनुहोस्, बनाउनु सक्नु भएन भने यहाँ खेती चाहिँ गर्नुहोस् है भनेको छु मैले कि, होइन भने तपाईँहरू मिलेर हामी मिलेर यो बाटो बनाउनुपर्छ चाहिँ मैले भनेको छु।
चुनाव जित्ने भनेपछि अब पाथरको सेवा अथवा देशको सेवाका लागि निर्णय।
होइन, देशको सेवा गर्ने हो, चिन्ता छ नि त हामीलाई। मैले त एक्लै के गर्न सक्छु र, तर म जस्ता व्यक्तित्वहरूलाई समग्र नेपाली जनताले देश विदेशमा जति पनि छौँ हामीले हामीलाई सपोर्ट गर्नु, समर्थन गर्नुपर्छ कि। म एउटा गरिबको छोरो होइन, काठमाडौँ आएको छु, बसेको छु, म आफ्नो ठाउँमा दुःखमा छु होला, ऋणमा छु होला, मेरो खान बस्न समस्या होला, तर मलाई देशको चिन्ता छ। चिन्ता हुने मान्छे जहिले पनि फेरि चिन्तामै पर्ने, व्यावहारिक रूपमा पनि तलै पर्दो रहेछ क्या, जसरी हो भने त्यसलाई दबाउने नै। अब यो कुराहरू सुनिसकेपछि तपाईँलाई एयरपोर्टमा भन्नुभयो नि, अब त्यो
एयरपोर्टमा एउटा भाइको हेर्नु त्यो खादा थुत्ने विषयमा प्रहरीले खादा गर्ने बेला दुर्व्यवहार गरेको अवस्था,
प्रहरीको त अब मलाई नै दुर्व्यवहार गर्यो, बाहिर जा यता आइज भन्छ, त्यो नेता चाहिँ सुन क्विन्टल क्विन्टल ल्याउने त मतलबै छैन, त्यो लोगो लाउने बित्तिकै उसको खल्ती नै। अब त एयरपोर्टमा भिआइपी क्लासमा पनि चेक हुनुपर्छ, उसले सुन घडी कति ल्याउँछ उसको चाहिँ चेकै नहुने होइन।
सर्वसाधारण चाहिँ शास्ति।
सर्वसाधारण मैले दुःख पाएँ, दुई तिनचोटि ओर र पर गरेर आएँ क्या, केही पनि छैन। त्यसको मेसिन बिग्रिया हो कि कुइँ कुइँ गर्छ, होइन फेरि जानुहोस् भन्छ, भित्र हात हाल्छ। अब ठिक छ ड्युटी राम्रो गर्छ, तर सबैलाई गर भन्ने हो क्या, सबैले त्यसरी गर्नुपर्छ नि त। अनि ल्याउने बेला चाहिँ सुन ल्याउने चाहिँ नेताहरू नै, नेताकै पिए वरिपरि हिँड्नेले किन त्यो भिआइपी क्लासमा चेकै हुँदैन, त्यसले त के के ल्याउँछ ल्याउँछ त्यसका छोरीहरूले, त्यसका सँगै गएका श्रीमतीहरूले, अब स्वास्नी त नभनौँ श्रीमतीहरूले, अब साला भान्जाहरू छेउमा भएकोले त के के ल्याउँछ ल्याउँछन्, खल्ती नै भएर आउँछन् नि, थाहा छ हामीलाई। त्यो चेकै हुँदैन, त्यसले ल्याएको चाहिँ केही हुँदैन, उसको ब्रिफकेसै चेक हुँदैन होइन। अनि बिचरा त्यो चाहिँ सर्वसाधारणले एउटा मोबाइल थोत्रै ल्याएको हुन्छ।
साह्रै दुःख छ नेपाली जनतालाई। के भन्न चाहनुहुन्छ यो कार्यक्रम हेरिरहनुभएका दर्शकलाई अन्तिममा?
नेपाली दर्शक, हामी अब दर्शक तपाईँ हाम्रो अब यो टेलिभिजन हेर्नुहुने दर्शक, हामी नेपाली जनता सबै अब मिल्न पर्छ क्या, विकल्पै छैन। तपाईँ कुनै पार्टीमा हुनुहुन्छ भने पनि त्यो पार्टीको सही मान्छेलाई चुन्नुहोस्। मैले कसैको विरोध गर्दैन के, तर यो देश र समाज निर्माणको लागि चिन्तित बनौँ, भावी पुस्ताका निमित्त हामी चिन्तित बनौँ कि को नेतालाई ठुलो बनाउने र कुन पार्टीलाई राम्रो बनाउने भनेर पार्टीको पछि नलागौँ, नेतालाई ठुलो बनाउने अनि पार्टी र विचारको आधारमा तपाईँ हामी विवादित नबनाउँ के, देश र भावी पुस्ताको लागि सोच्न पर्यो कि।
गलत मान्छेलाई ठाउँ नदेऊ, ठाउँ नदेऊ,
यति गलत मान्छेलाई सधैँको लागि अन्त्य गरौँ। तर मान्छे सिद्ध्याउने होइन नि, फेरि त्यो ठाउँ उसलाई दिनु भएन कि, त्यो ठाउँमा सही मान्छेलाई उहाँहरूलाई सम्मान सहित सम्मानित ठाउँमा राखौँला।
राइट म्यान राइट प्लेस गरेपछि सब ठिकठाक हुन्छ।
Yes, right man right place. Okay,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
thank you, thank you so much.